आफ्नो ज्यान जोखिममा राखी राखी आफू त्यत्रो कमजोर भएको अवस्थामा पनि आफ्नो रगत दिई दिई बचाइदिएको, तर भुन्टीले नै भूपेन्द्रको यस्तो अवस्थामा पुर्याएको हो भनेर सारा दोष दिएका छन्। भुन्टीको जेठानी दिदीले हो दर्शकबिन, जब भूपेन्द्रको यस्तो अवस्था देखेपछि भूपेन्द्रको दाईले आफ्नो श्रीमतीलाई फोन गरेर सबै वास्तविक कुरा भनेको हुन्छ। तर भूपेन्द्रको भाउजूले यो सबै भुन्टी र भुन्टीको परिवार मिलेर भूपेन्द्र बाबुको यस्तो अवस्थामा पुर्याएको हो र फेरि आफूले नै रगत दिई दिई नाटक गरी बचाएर देखाएको हो प्रोपर्टीको लागि कि कसरी भूपेन्द्र बाबुको सम्पत्ति आफ्नो हातमा लिऊ भनेर यो सबै नाटक गरेको हो भनेर सबै दोष बिचारी भुन्टीमाथि थुपारिएका छन्। र यता भने भूपेन्द्रको होस आइसकेको छ, तर भूपेन्द्र न बोल्न सक्छ न त हिँड्न, तर सुन्न चाहिँ सक्छ। भगवानले चाहिँ पक्कै पनि बिचारी भुन्टीले कति माया गर्दो रहेछ भनेर आफ्नो श्रीमानलाई भन्ने कुरा सुनोस् र महसुस गरोस् भनेर आज हात खुट्टा मुख नचले पनि सुन्न सक्ने भने बनाइदिएका छन्। र बिचारी भुन्टीले आफूलाई यस्तो अवस्थामा पनि रगत दिएर आफ्नो ज्यान बचाएको र मलाई आफूभन्दा धेरै माया गर्दो रहेछ भनेर दाजु बहिनीको कुरा सुनेर बिचारा भूपेन्द्र भने यो सबै कुरा सुनेर भावुक हुँदै आफूले ठुलै गल्ती गरेको छु भुन्टीलाई आफ्नो जिन्दगीबाट निकालेर भनेर रुन थालेको हुन्छ। हो दर्शकबिन, भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई लात हानेर निकालेका त थिए, तर आज त्यही निकालेको श्रीमतीले भने रगत दिएर ज्यान बचाइदिएका छन्। चाहेको भए भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई त्यही नालामा बेहोस अवस्थामा सड्न र मर्न दिने थिए, तर भुन्टीले त्यस्तो गरिनन्। भुन्टीको मनमा पनि अझै पनि भूपेन्द्रप्रति माया जीवित नै रहेको छ, तर भूपेन्द्रले भने बुझ्न सकेनन्। देखाउँदै माया त भूपेन्द्रलाई दुनियाँ केटीले गर्यो, तर वास्तविक माया भने आफ्नो श्रीमती भुन्टीको चिन्न सकेन र आज यस्तो अवस्थामा चिनेर रोइरहेका छन्। के अब आउने भागमा भुन्टी र भूपेन्द्र फेरि पनि मिलेर बसेको देखाउला त? तपाईँहरूले के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ पनि हेर्नुहुन्छ र बिचारी भुन्टीलाई मनैदेखि पनि माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।